त्यही भएर बायाँबाट के गरौँ? 5 लैजाउँ। यसको बायाँपट्टि खाली छ, त्यही भएर दायाँबाट 4 लैजाउँ। अब यसको बायाँपट्टि खाली छ, दायाँबाट कति ल्याउँ? 5 ल्याउँ, यही 5लाई यहाँ ल्याउँ। अब ए र डी को रेसियो चाहियो भने तपाईँको ए भनेको 4 इन्टु 5 हो, डी भनेको 3 इन्टु 5 इन्टु 9 हो। त्यसो अब के गर्ने हेर्नुहोस् त, कमन के छ? 5 5 क्यान्सल, 2 र 4ले काट्ने नम्बर छ त? छैन। भनेपछि 2 चौको 8 is to 27 है। तपाईँहरूको सही उत्तर के हुन्छ? 8 is to 27 हुन्छ। भयो, यो बुझ्नुभयो? यति बुझ्नुभयो भने अब यहाँ हेर्नु है, अब यहाँ हेरौँ ल। पहिलो नम्बर र अन्तिम नम्बरको रेसियो सोधेको छ भने यहाँ हेर्नु है, जस्तो ए हेर्नुहोस् त, ए भनेको पहिलो, डी भनेको अन्तिम छ भने दिएको सबै रेसियोलाई मल्टिप्लाई गर्ने क्या। जस्तो ए बाई बी हेर्नु त into B by C into C by D गर्नु भने आखिर के हुन्छ? यो बिबी क्यान्सलै हुन्छ, सिसी क्यान्सलै हुन्छ, ए बाई डी बाँकी रहन्छ नि त। त्यही भएर ए बाई बी भनेको 2 का मुनि 3 इन्टु बी बाई सी भनेको 4 का मुनि 5 इन्टु सी बाई डी भनेको 5 का मुनि 9, 5 5 क्यान्सल, 2 चौको 8 का मुनि 3 9 27। So A is to D भनेको छ 8 is to 27। यसरी गर्न सकिन्छ। ठिक छ। भयो, कुरा बुझ्नुभयो? कसैलाई पनि केही डाउट छ? भक्तजी लिभ गर्न सक्नुहुन्छ है, तपाईँको लागि यो क्लास होइन, हामीले सूचना गरिवरी भनेका थियौँ, त्यो कारणले लिभ गर्नुहोला। तपाईँहरूको क्लास अलग्गै टाइममा पछि फेरि हुन्छ है। भयो, केही कन्फ्युजन छ कसैलाई? ल, पहिलो र अन्तिम हेर्नु त, पहिलो र अन्तिम नम्बरको रेसियो भनेको छ भने दिएको जति सबै रेसियोलाई मल्टिप्लाई गरेर गर्न सकिन्छ। ल, अब ए र बीको रेसियो 2:3, बी र सीको 4:1, सी र डीको 2:5 भए एबिसिडीको कति हुन्छ? ल गर्नु त यो। छैन हजुर भक्तजी, छैन है, आज छैन, भोलिबाट हुन्छ ल। भोलिबाट चाहिँ तपाईँहरूको पनि आइक्यू हुन्छ ल भक्तजी। ल, यसको भन्नु त के होला सही उत्तर? ल हेर्नु है, अब दिएको एबी बिसी सिडी छ, सबको रेसियो चाहियो। त्यसमा के गर्ने भन्दा एबिसिडी चट्ट माथिबाट लेख्ने, ए र बीको रेसियो 2:3 छ लेख्ने, एक लाइन छोड्ने। बी र सीको रेसियो के छ? 4:1 छ, एक लाइन छोड्ने, फेरि एक लाइन छोड्ने। सी र डीको रेसियो के हुन्छ? 2:5 हुन्छ। यसो यहाँ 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 खाली ठाउँहरू छन्, खाली ठाउँलाई भर्ने। कसरी भर्ने भन्दा नम्बरहरूलाई दायाँ बायाँ चलाएर भर्ने। यहाँबाट के गयो? 3 गयो, यहाँबाट के गयो? 3 गयो, यहाँ खाली छ, यहाँबाट के गयो तपाईँको? 1 गयो, यहाँ खाली छ, यहाँबाट कति आयो? 4 आयो, यहाँ यहाँ खाली छ। अब बायाँ हेर्नुहोस् त, यहाँ खाली छ, बायाँपट्टि त केही छैन, त्यही भएर दायाँबाटै ल्याउनु पर्यो। यो 2 आयो, यो 2 यहाँबाट यहाँ गयो। मल्टिप्लाई चाहिँ भर्टिकल्ली गर्ने। ल, 2 चौको 8 दुना 16, 3 चौको 12 दुना 24, 3 एकान 3 दुना 6, 3 एकान 3 पञ्चे 15, 16:24:6:15। अब यो सबैलाई काट्ने कुनै कमन नम्बर छ? छैन।
छैन भने तपाईहरुको सही उत्तर हुन्छ 16:24:6:15। भयो। बुझ्नुभयो? ल अब यहाँ हेर्नु, एउटा तरिका यो, अर्को तरिका के भनेको छु मैले, यो भयो ट्रिक। अब अर्को छ सुपर ट्रिक। सुपर ट्रिकले के भन्छ भनेदेखि individual ratio is always preserve भन्छ क्या। इन्डिभिजुअल रेसियो चाहिँ जहिले पनि प्रिजर्भ हुन्छ। जस्तो ए र बीको रेसियो यहाँ 2:3 छ भने यहाँ पनि ए र बीको रेसियो लिँदा तपाईँको 2:3 नै हुन्छ। ए र बीको रेसियो यहाँ 2:3 छ, छैन। यहाँ टू is आठ दुना सोह्र, आठ तिन चौबिस, यहाँ 2:3 छ, यहाँ पनि 2:3 छैन। दुईटा अप्सन त स्वतः गइहाल्यो। अब बी र सीको रेसियो हेर्नु 4:1 छ, यहाँ बी र सीको रेसियो 4:1 आउनुपर्छ। यहाँ 4:1 आउन त यहाँ 28 भएको भए सात चौको 28 भएर 4:1 हुन्थ्यो भने चाहिँ यो पनि गलत भयो। त्यसमा पक्का पनि एन्सर के हुन्छ, अप्सन ए हुन्छ।